चामल के लाउनु पर्यो। खाना पकाउने टाइम पनि भयो बडा।
है?
खाना पकाउने टाइम पनि
भयो। अब म पनि गएर पकाउँछु। अब सुरु गर्नुपर्छ।
बडी जाति नै छ बडा।
ठिकै छ।
ए।
खोक्दैछ, तानिहाल्छ त अन्त।
बिचरा गाह्रो।
बोक्रा चामल हो क्या?
हजुर बडा। पर्यो।
ल, गएँ ल।
हुन्छ बडा, आउँदै गर्नुहोस् है।
ल, ल, ल।
जानुभएको बडा?
गएको।
ल। हुन्छ।
ल।
यो चाहिँ हो सेतो खालको घरतरुल र आज चाहिँ हाम्रोमा यसकै नै तरकारी हुनेछ। आज घरतरुलको सब्जी?
हजुर, घरतरुलको सब्जी बनाउँछु।
यो घरतरुलको सब्जी त म त त्यति खाएको छुइनँ, कस्तो हुन्छ टेस्ट?
मिठो हुन्छ नि। अब यो घरतरुल काट्नु पर्यो, यसकै सब्जी आज बनाऊँ। बिचमा काट्नु पर्यो। यो सेतो हेर्नु, कस्तो मिठो हुन्छ यो सब्जी खानु।
त्यो बोक्रा त ड्याम ड्याम निकाल है।
निकाल्छु म, एउटा राख्दिनँ बोक्रा।
होइन हौ, अलिक बाक्लै तास है भनेको।
बाक्लो निकाल्नुपर्छ नि, नभए त माटोहरू पो हुन्छ त।
माटो होइन कि कोक्काउँछ हौ।
यति काट्छु ल।
ल, त्यति काट।
यति चाहिँ राख्छु, बेसी हुन्छ ल।
ल। के भनेको?
तास्दाखेरि पहेँलो पहेँलो देख्छ कि, पकाउँदा मिठो हुन्छ सेतो।
त्यो कालो कालो लागेको त चम्चीले पानीमै लागेर चटक तान न।
तानिसकेको नि।
कस्तो पाराले सफा गर्छ गर न त। अब त्यस्तोहरू त अन्त त्यो त कालो कालो देख्दैछ, त्यो अरूले चाहिँ उखाल्नु न अन्त। तास न।
भयो। अब सब्जी बसाउँछु। भात पनि बफिँदैछ।
आज चाहिँ घरतरुलको सब्जी खाइदिउँ, नयाँ फल सिजनको।
मन पराउनुहुन्न कि दामी बनाउँछु म आज झन्। कस्तो दामी हुन्छ भनेदेखि नि। दाल खेलाएर बसाउनु पर्यो। आज त मुसुरी दाल बनाउँछु। लगाइदिन्छु। एकैचोटि भुटेर पकाउँछु ल।
ल।
यहाँनिर सब्जी पाक्दै गर्छ, दाल यता बसाउँछु। एकैचोटि पकाउनु पऱ्यो भुटेर। यो मुसुरी दाल त त्यसरी मिठो हुन्छ। पाकेछ है, पाकेछ। हाम्रो घरतरुल त यस्तो फुको भएछ, हेर्नुहोस् त।
यस्तो त हुन्छ त नि तरुल।
एकैछिनमा पाक्दो रहेछ।
हाम्रो काकाले ल्याइदिनु भएको यो चाहिँ सुँगुरको मासु र साग उहाँले पकाउनु भएको रहेछ। र उहाँले चाहिँ मलाई मासुहरू पकाउँदा चाहिँ स्पेसल बेलुका चाहिँ बटुकोमा ल्याइदिनुहुन्छ। एकदमै यम्मी देखिरहेको छ।
तरुलको सब्जी बुरबुर भएछ, मजाले फुको पो भएछ। आलु जस्तै हुन्छ नि हुनु त।
नयाँ फल हो, खानुपर्छ नि हौ।
तपाईँको त सुँगुरको मासु पनि रहेछ, काकाले दिनुभएको। काका काकीकोमा सुँगुरको मासु पकाउनु भएछ।
ल।
हुन्छ, नयाँ सब्जी खानुहोस् है।
नयाँ सब्जी। फक फक परेको मिठो भयो।
मन पर्यो?
मिठो।
आलु जस्तै हुँदो रहेछ है। म पनि त्यति खाएको थिइनँ।
यो दाल साह्रै मिठो भएछ हौ दाल है। दालको टेस्ट अर्कै।
आज अर्कै तरिकाले बनाएको नि।
मिठो पकाउनु भएछ तर पिरो। मन परेन भातहरूको सब्जी?
मन पर्यो नि।
त मिठो भएछ।
मिठो भएको छ।
आलु जस्तो।
उसिनेको पनि एउटा मिठो हुन्छ। मैले काकीहरूकोमा खाएँ अब उसिनेको।
उसिनेको?
भतहरू कम्ता हुँदैन एउटा बोट खन्दाखेरि। हाम्रो बहिनी घर आइपुग्यो नि। हाम्रो बहिनी घर।
जयपुर होइन?
हिजो सोमबारे।
त्यो
यो घरमा रोपेको सब्जी पनि साह्रै मिठो हुँदो रहेछ।
आज दाउरा बोकेर होला कि पुरा जिउ तातो भइरहेछ।
त्यही भएर नि।
काम गऱ्यो भने त जाडो हुँदैन हो।
हजुर। म त आज बोकिनँ हौ, घरकै काम, लुगाफाटा धुनु।
भोलि बोक्नु।
घरमा पुरा काम थियो आज। गुन्द्रुकहरू बनाउनु थियो कि, त्यही भएर।
मिठो भयो योपालिको नयाँ फलको सब्जी पनि खुवाइ भयो। धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। मेरो बुढीलाई धन्यवाद।